OSR Digital, entertaining the nation.
एकचोटि फेरि भन्छ, एकचोटि फेरि बाबा भन्छ। ए उमा, ए छिटो आइज न यता। तैँले सुनिस्, तैँले सुनिस्, बाबा, मलाई बाबा भन्ने बाबा। तँलाई थाहा छ नि, एक शब्द सुन्न वर्षौँदेखि तडपिरहेको थिएँ म। छोरीले बल्ल हाम्रो भावना बुझी जस्तो छ उमा। धन्य छ छत्री माता, हाम्रो छोरीलाई अब सधैँभरि यही अवस्थामा राखिदियो प्रभु।
छोरी चाँदनी। हो आमा, अब म तपाईँहरूको खुसी मात्र देख्न चाहन्छु। बाबा, तपाईँले पनि अब मेरो पिर लिएर रक्सी खानु छोडिदिनु।
बस छाड्दैन। तैँले भन्छस् भने रक्सीको नाम त के, रक्सी छुँदासम्म छुन्न म। धेरै आशले त बसेका छौँ नि हामी छोरी, धेरै भरतेक त छ अब जिन्दगीमा।
सरी बाबा। आमा, मैले तपाईँहरूलाई धेरै दुःख दिएँ। अब म पुनर्जन्म बिर्सिन चाहन्छु र तपाईँहरूले जे भन्नुहुन्छ त्यही मान्छु। अब ढुक्क हुनु, म पहिलेको पुनर्जन्मकी चाँदनी होइन, तपाईँहरूकै छोरी चाँदनी हो।
छोरी चाँदनी। उमा, चाँदनी कहाँ छे? आज छोरीले चाहिँ बुद्धि निकाली के हो? आज भालेको डाकसँगै यो चिन्ता र सबैले र यो ऋणको भारीले टुप्पिन आइसक्यो हेर। अब छोरीले के गर्ने जस्तै छ। फेरि पढौँ भन्यो भने नगदको त के कुरा, फुटेको कौडी पनि छैन। अब हेर, अब केही नगरी केही हुनेवाला छैन, केही त गर्नै पर्ने भयो। भन्दैमा अब यो डाँडा काटिसकेको उमेरमा विदेश चाहिँ कसरी जाने? अब त्यो ज्यामी काम गरेर कहिले पो बोलाउने हो र? हेर, मैले त सोचेँ अब यसो 6 महिना वर्ष दिन इन्डियातिरै लाग्नु पर्ला, एकको सवाह हुन्छ।
बल्ल बाउछोरीको घैँटोमा घाम लागेछ। म खुसी भएँ। अहिले एकछिनमा छोरी आउँछ अनि सल्लाह गरौँला।
छोरी आएपछि होइन, कहाँ गएछ यति बिहानै त्यो?
एकछिन खोलातिर जान्छु भनेर गएकी छे, आउँदै होले।
माया यो जुनीमा त के 7 जुनीसम्म पनि बिर्सिन सक्दिनँ म चन्द्र। तर यो जुनी मेरो बाबा आमाको खुसीको लागि बाँच्ने निर्णय गरेँ मैले। जुन दिन यो दुनियाँको सामु साबित गर्छु त्यही दिन तिम्रो नजिक आउँछु, तिमीलाई मनाउँछु। त्यतिन्जेलसम्मलाई मेरो बाबा आमाको खुसीको लागि तिमीलाई बिदा गरेँ मैले।
बाँचेसम्म रमाउला कान्छी, मरे जीवन सुम्प्यौला घाटैमा।
मलाई माफ गर्दै चाँदनी, मलाई बल्ल थाहा भयो तँ निर्दोष रहेछस् भनेर। मैले तँलाई व्यर्थमा नराम्रो गरेछु। म तेरो अघि लज्जित छु।
मलाई तँसँग केही गुनासो छैन। म निर्दोष प्रमाणित भएँ, त्यही मेरो लागि ठुलो खुसीको कुरा हो। तर आइन्दा यो कुराहरू अब कहिले ननिकाल्नु, किनकि म मेरो पूर्व जीवन सबै भुल्न चाहन्छु। फेरि यसको मतलब यो पनि होइन कि म चन्द्रको मायालाई यति सजिलै बिर्सिन सक्छु। मैले त मेरो बाबा आमाको खुसीको लागि मात्रै यो निर्णय गरेकी। चन्द्रको माया त जन्मौ जन्म मेरो मनमा रहिरहनेछ। बादल नै चन्द्र हो भन्ने कुरामा पनि विश्वास छ मलाई। तर म तेरो र बादलको बिचमा कहिले आउन चाहन्न। तँलाई एउटा अनुरोध गर्छु, बादलको राम्रोसँग ख्याल राख्नु है। उसको चित्त कहिले नदुखाउनु, उसको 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 हर दुखमा मलम बन्नु। यति धेरै यति धेरै माया गर्नु कि उसलाई यही मायाले 7 जन्म पुगोस्। माया पाउन त अर्को जन्म लिएर मात्र केही नहुने रहेछ, किस्मतमै लिएर आउनु पर्ने रहेछ। 7 जन्मको अमर प्रीति, 7 जन्मको बाचा बन्धन, यो सब त खालि केही होइन रहेछ। तँलाई जति माया गर्नु छ यही जन्ममा गर, अर्को जन्मलाई नसाच, ताकि मरेर गइसकेपछि पनि तेरो मायाको तारिफ गरून्। सायद यो जन्ममा चन्द्र तेरै भागमा लेखिएको रहेछ।
खै चाँदनी, माया त म बादललाई आफूभन्दा पनि धेरै गर्छु, तर मेरो माया ममै सीमित होला जस्तो भयो। गएदेखि एकपटक फोन रिसिभ गरेको छैन। फोन गर्दा नि काटिदिन्छ, न त आफूले गर्छ। मेरो आमाले गरेको काममा मेरो पनि हात छ जस्तो लागेर होला, आफ्नो गल्ती त छैन। त्यही पनि उसलाई एकपटक भेटेर उसको खुट्टा समातेर माफी माग्न मन छ मलाई, तर उसले मेरो फोनै रिसिभ गर्दैन।
ओहो, 12 वर्षपछि पनि नफर्किएको खोला फर्किँदो रहेछ त, बाँच्नु मात्रै पर्दो रहेछ। हे भगवान्, आज मलाई संसारभरिको खुसी मेरै पोल्टोमा राखिदिए जस्तो भयो मलाई त आज।
दर्शन गर्नु
ओ बस्नु बस्नु
म मिलाइहाल्छु नि।
होइन नानी, बस बस।
आराम गर्नु
ए साँच्चै, ए चाँदनी क्यामा, ए कहाँ छ हेर त, को आउनु भएको छ? आइज आइज भाइ।
बाबुजी, ढोक गरे।
अब सन्चो बिसन्चोको खबर पनि वारपार नगराउने मान्छेहरू आज एक्कासी यसरी झुल्किँदाखेरि मन के भयो होला मेरो। ए चाँदनी सुन त, दही चाहिँ ठेकीमा दही लिएर न, छैन भने पानीमा यसो काटिने त चिनी घोलेर पनि खुवाला। यति जाब सानो कुराले है आफ्नो जन्म थलो नै बिर्सिनुहुन्छ र नानी।
पिर त लागेको थियो नि दाइ, तर म कहिले पनि ढाड्दिनँ हजुरलाई। यसरी कहिले नफर्किने गरेर चाहिँ मैले मनमा इख राखेको थिइनँ।
यिनले त जहिले पनि हजुरलाई नै सम्झिरहेकै हुन्छन्। घरमा त जहिले हजुरकै कुरा चलिरहेको हुन्छ। खोइ अब के नमिलेर हो हजुर त्यो आउने साइत नजुरेको क्या?
यस्तो रहेछ के, यतिका वर्षपछि हजुरको यो पाउ यो जमिनमा पर्ने बित्तिकै भगवान्ले टेके जस्तो भयो मलाई त हजुर। मेरो त अभाग्य नै हो यो।
यतिका वर्षपछि आउनुभएको पाहुनाले आज के चाहिँ मिठो खुवाउने होला त?
फिक्री गर्नु पर्दैन, कहाँ हामी पाहुना हौँ त यो घरको, आइरहने मान्छे हौँ, हामीलाई पिरै गर्नु पर्दैन नि। घरमा जे पाक्छ त्यही खान्छौँ।
ए हजुर पनि कहाँ त्यस्तो भनेर हुन्छ र। ए चाँदनीकामा भान्सामा जा, मिठो मसिनो जे छ त्यो पकाइहाल। अब घरको कुखुरा सानै छ क्या हजुर, म गाउँ गएर झक्कले भाले खोजेर लिएर आउँछु। ल पानी तताउँदै गर, म गएँ।
बस्दै गर्नुहोस्।
हेर्दै गर है।
हुन्छ कि
हुन्छ भाउजू हुन्छ, हामी बसिहाल्छौँ नि। ए बुढा हेर त, आहा दाइले कति राम्रो घर बनाउनु भएछ।
माइतीको जे पनि राम्रो देख्ने बानीले गर्दा त हो नि यत्रो वर्षदेखि टाढा हुनु पर्यो। भोलिहाल्नु पर्ने।
लिउँ हजुर।
यो लोकल रक्सी त पहिलाको जस्तो स्वाद त फिटिकै छैन, अहिले त के हो के हो। अनि जेठान साहबले झट्टै छोड्नुभयो र?
अब कहिले खान्न भनेर छोरीको कसम खानु भएको छ?
ए तर यसरी रक्सी खाइरहेको मान्छेले च्याट्टै छोड्दाखेरि केही असर पो पर्ने हो कि?
ए ज्वाइँ साहब यस्तो हो कि अब जाब यति रक्सी छोड्नलाई कुन चाहिँ आइतबार परेर इच्छा शक्ति भए भइगयो नि। ए साँच्चै, ए चाँदनी, चाँदनी खै मासु पाकिसक्यो होला त, खैले त हाम्रो ज्वाइँ साहबलाई यसो शीतल त चाहियो नि।
म मात्रै एक्लै भएँ के अरे खाने।
यता बस न।
ए हाम्री भदैनी त असाध्यै राम्री, रूपले त धपक्कै बलेकी, रूप पनि त्यस्तै राम्रो, शील स्वभाव बानी व्यवहार त मलाई असाध्यै मन पर्यो।
तपाईँलाई त अहिले भर्खरै मन पर्यो नि, मलाई त पहिल्यैदेखि मन परेको है दाइ। त्यही मन परेर नै मेरो भदैनीलाई आफ्नै घरको बुहारी बनाउँछ भनेर हात माग्न आएको थिएँ। दाइले त यो मेरो छोरी होइन छोरा भन्नुभयो।
हिरा बनाउँछु पढाएर पनि भन्नुभयो। थोडी तेरो घरमा गोबर सोर्ने किरा बनाउँछु र भनेर वचन लाउनु भयो होइन तपाईँले मलाई?
त्यति जाबो कारणले यो दाईको निधार यतिका वर्षसम्म खाली हुन्छ भन्ने थाहा पाए भए म किन भन्थेँ र? अब दाईको एउटी छोरीप्रति यो दाईको कति फिक्री होला भन् त? तैँले पनि त्यति जाबो कुरो बुझ्दै भए भइहाल्थ्यो नि, के जान्थ्यो र?
र पनि के बिग्रिया छ र, भइहाल्यो नि त।
त्यही त दाइ, चाँदनीलाई मेरो छोराको हातमा दिनुहोस्। तपाईँको छोरीलाई बुहारी होइन, म छोरी बनाएर राख्छु। आखिर तपाईँको सन्तान र मेरो सन्तान एउटै त हो नि। तपाईँले सोचे भन्दा भरपुर माया दिएर राख्छु उसलाई।
हामीले मात्रै भनेर हुँदैन नानी, छोरीको इच्छा चाहना के छ त्यो पनि त ख्याल गर्नु पर्यो नि।
भदैनी आफ्नै हो के अरे, मनाउन सक्छौ भने लिएर जा। फेरि आजकलको जमानामा केटाकेटीको कुरा मिल्छ भने हाम्रो के लाग्छ र? के कसो ज्वाइँ साहब?
दाइको कुरा पनि सही हो। चाँदनी, तिमीलाई कस्तो लाग्छ? बाबाले भनेको कुरा सही हो? केही छ भन्नुपर्ने?
अब कुरो यसो बुझ्दा कुरो त ठ्याक्कै तिमीमा आएर रोकियो भदैनी। अब हामी टाढाका मान्छे पनि होइनौँ, घरभित्रकै मान्छे हौँ। अब तिम्रै मुखबाट यसो गरौँ भनेर भन्ने कुरो आयो भनेदेखि हामीले अगाडि कुरा बढाउनु पर्ला।
कहिले मुख नदेखेको भान्जालाई कसरी हुन्छ भन्ले त छोरीले।
त्यो त हो नि। सायद यिनीहरू 3-4 वर्षका थिए होलान् है दाइ। हामीले पनि आउन जानै छोडिदियौँ। अब त्यो बच्चा बेलाको याद यिनीहरूसँग अहिले नआउन पनि त सक्छ नि। अहिले त मेरो छोरा हलक्कै बढेर नि सिनेमाको हिरो जस्तै भएको छ है बुढा?
बनारसमा साडी कम्पनीमा सुपरभाइजरको जागिर खान्छ हाम्रो छोराले। यति सानै उमेरमा मनग्गै पैसा कमाएछ। त्यही पैसा कमाएको देखेर होला गाउँका मान्छेहरूप्रति त पुरै हाई हाई छ। ओहो कस्तो छोरो जन्माएछ रहेछन् यिनीहरूले भन्ने छ क्या। अब खासमा कुरो के रहेछ हामी पनि बुझौँ न भन्ने मनमा छ भनेदेखि हामी बोलाइहाल्छौँ नि त।
हेर छोरी, उहाँहरूको इच्छा तँलाई बुहारी बनाउने सानैदेखि हो यार। फेरि उहाँहरूको इच्छा मात्र भएर हुन्छ र, न आफ्नो मान्छे भनेर। हेर नानी, तँ उहाँहरूको घरमा परिस् भने साह्रै सुख पाउँछस् भन्ने कुरा चाहिँ मलाई पूर्ण विश्वास छ यार। अब त बुझ्नै भइसकिस्, ल स्पष्ट भन् त तेरो चाहना चाहिँ के छ?
अब हजुरहरूलाई सही लाग्छ भने म त मन्जुर नै छु बाबा। हजुरहरूको खुसी नै मेरो खुसी हो। हुन त फुपू फुपाजूको घर गरेर खाना पाउनु पनि मेरो भाग्यको कुरा हो, तर भेनाको यस्तो यो जाँड रक्सी जुवा तासमा चाहिँ फिटिक्कै लत नहोस् है। बाँकी अरू कुराहरू भनेको त बिस्तारै मिल्दै जाने न हो।
त्यसको त फिट्टिकै पिरै नगरे हुन्छ नानी। त्यस्तो जाँड रक्सी चुरोट बिडी खैनी जुवा तास त्यस्तो लत त त्यसको त खोइ सपना जस्तो हो क्या। नसाको नाममा त त्यसले त ल्वाङ पनि खाएको देख्दिनँ मैले। त्यो जम्मै कुराको ग्यारेन्टी लिन्छु के अरे नि म।
ल, तपाईँले के ग्यारेन्टी लिनुहुन्छ? छोरालाई बरु यहीँ बोलाम, केही दिन ऊ यतै बस्छ, उसका आनी बानी सबै थाहा भइहाल्छ नि। बरु राम्रोसँग उहीसँग बुझे भइगयो नि, हामीले बताएर के फाइदा?
बस बस जेठान साहब, कुरा पक्का भयो नि त होइन? कुरा पक्का भएपछि एउटा खाने होला।
फेरि भइहाल्छ नि।
ल ल्याउनु पर्छ। के
कति जुरुक जुरुक भएको भने कति खाएको?
यो खुसियालीमा खाने हो, खाने हो भयो नि त, ससुरालीमा आएको म खाने हो, खाने हो, अनि हाँस्ने हो, नाच्ने हो पनि, गीत पनि गाउने हो। गाउने के गाउने? ए चाँदनी हाम्रो घरमा कसरी आएको, पानको पात।
चाँदनी, के गर्दैछस् त? यति छिटै थाकिसकिस्? सत्य प्रेमको प्रेरक होस् त। यो दुई जुनी त के, शतक जुनीसम्म पनि तैँले हार्नु हुँदैन। अझै तैँले धेरै गर्न बाँकी छ। कदम कदाचित तैँले बाटो बिराए पनि चन्द्रको प्रेमले डोर्याएरै छोड्नेछ। चाँदनी, ए चाँदनी, हेर, अझै राम्रोसँग हेर, तेरो जीवनमा अर्को पात्रले प्रवेश गर्दैछ।
भगवान, फेरि को आयो यो?
मामा, माइजू, मामा नमस्ते।
नमस्ते भान्जा बाबु। बहिनी ज्वाइँ घर पुग्नु अगाडि नै खबर गरिसकेछन् कि के हो? 2 दिनमै आइपुग्यो त।
बनारसबाट घर हिँडेको 4 दिन भयो मामा। घर पुग्न बित्तिकै यता पठाइदिनु भयो बा आमाले। अनि तपाईँहरू सन्चै हुनुहुन्छ नि मामा?
छिटो आइज न।
क्या भयो?
वाह, चन्द्र,
ओ चाँदनी, के भयो तँलाई खुट्टानो? के भयो तँलाई? खुट्टामा के भयो?
मेरो छोर उहाँ चन्द्रलाई ढुङ्गाले हात च्यापेको छ अनि चोट लागेको छ। छिटो हेर,
हेर त तँलाई यहाँ पक्दै यो बान्नु पहिला।
हेर्न, मेरो छोर के चन्द्रलाई चोट लागेको छ, छिटो हेर।
माइजू नि के भयो के यसलाई?
निकाल।
चाँदनी, त्यसलाई खुट्टामा मस्दै रगत भएको क्या बानौतै।
के गर्छै? यहाँ चन्द्रलाई चोट लागेको देखेको छैन? मलाई किन कोट्याउँछै? उजा।
आधा उमेर ढल्की गयो कान्छी, पैसा छँदै पिरती साटौला। जीवनभरि हाँस्दै र खेल्दै बाँकी जीवन सँगसँगै काटौला। आधा उमेर ढल्की गयो कान्छी, पैसा छँदै पिरती साटौला। जीवनभरि हाँस्दै र खेल्दै बाँकी जीवन सँगसँगै काटौला। जीवनभरि हाँस्दै र खेल्दै बाँकी जीवन